जिन्दगीले एक कुरा मजाले सिकायो कि हामी कसैको लागि सधैँ खास नहुँदो रहेछौँ। जब उसको मन मबाट भरियो अनि बिस्तारै उसलाई उसको इज्जत याद आयो। मेरो बानी, मेरो कहानी या सिर्फ मेरो उदासी कहिले त कुनै दिन त उसलाई पनि त याद आउँछ होला। सुन, एक दिन यस्तो आउनेछ, म होइन तिमीलाई मेरो माया याद आउनेछ। एउटा स्वर्ण पदक उनलाई पनि दिनु छ, राम्रैसँग खेलिन् यो मनसँग। रोएको थिएन म उसँग टाढिँदा, तर जीवनमा फेरि हाँसेको पनि छुइनँ कहिल्यै। कुनै पीडा यस्तो हुन्छन् जसलाई सहन त सकिन्छ तर बयान गर्न सकिन्न। आजभोलि एक्लोपन पनि प्यारो लाग्छ, सायद उसले दिएको अन्तिम चिनो भएर होला। तिमीले फैसला नै दूरी बढाउने गरेको थियौ, आखिर को नै थियो र तिमीभन्दा नजिक मेरो। हो, मलाई तिमीले जस्तो माया गर्न आएन, किनकि मलाई तिमीलाई जस्तो दर्जनौसँग माया गरेको अनुभव पनि त थिएन। हरेक मुस्कान खुसीको नै हुन्छ भन्ने हुँदैन यहाँ, बाध्यताले पनि धेरै मुस्कुराउनु पर्छ कहिलेकाहीँ। आगोले जलेको वन र पीडाले जलेको मन उस्तै रहेछ, फेरि पलाउन निकै समय लाग्ने। धेरै फरक थियो तिम्रो र मेरो मायामा। तिमीले माया गरेका थियौ, मलाई माया भएको थियो। तमासा भएको छ जिन्दगी मेरो, कसैलाई केही भन्नु त गल्ती मेरो नै, अनि कसैलाई केही नभन्नु त्यही पनि गल्ती मेरो नै। तिमीसँग अब सम्बन्ध यस्तो छ, न त मनमा घृणा छ, न त माया पहिले जस्तो छ। बुझ्नेले मौनता पनि बुझ्छ, दुःख सुनाइरहन अनि माया देखाइरहन जरुरी त हुँदैन। खै त्यति धेरै समय भएको जस्तो पनि लाग्दैन हामी छुटिएको, यतिसम्म कि कहिलेकाहीँ फोन गर्दा तिमीले आफ्नो परिचय दिनु परोस्।